पोलिरहेको अवस्था थियो। अनि उनी उपचार खोज्न तिलगङ्गा आँखा अस्पताल पुगेर उनले हजारौँ रुपियाँ खर्च गर्न पर्यो र धेरै बेर लाइन बसेर उपचार पनि पाए। अब यहाँ कुरा आउँछ, रोग भनेको बिदा हेरेर आउँदैन, जहिले जुन अवस्थामा पनि आउन सक्छ। तसर्थ रोग भएको बेला मान्छेले उपचारको लागि अस्पताल पुग्छन्, सरकारी अस्पताल। तसर्थ यो विषयको वास्तविकता के हो भन्ने बारे बुझ्नै पर्ने भयो।
अब यस्तो हो, अब करेन्ट चाउचाउ भन्दा पनि जुनै पनि इन्स्ट्यान्ट नुडल्स हुन्छ नि, तयारी चाउचाउलाई चाहिँ त्यो चाहिँ खानको लागि नै तयारी अवस्थामा रहेको बुझ्नुपर्छ होइन।
हजुर
तर हामीले कतिपय अवस्थामा त्यसलाई पकाएर पनि खान्छौँ, तर त्यो काँचै खान पनि मिल्छ।
हजुर हजुर
काँचै भन्दै गर्दाखेरि त्यो काँचो चाहिँ होइन, फेरि त्यसलाई चाहिँ तेलमा फ्राई गरिसकेको हुन्छ होइन उद्योगमै।
हजुर
अनि त्यो फ्राई गर्ने तेल हुन्छ नि, त्यो तेलको चाहिँ गुणस्तर चाहिँ हामीले चेक गरिरहेका हुन्छौँ।
हजुर
अब त्यसलाई कसरी चेक गर्ने भन्दाखेरि चाहिँ त्यो चाउचाउलाई हामीले एउटा विशेष किसिमको केमिकल हुन्छ, पेट्रोलियम इथर भन्छौँ, त्यो इथरमा चाहिँ हामीले एक्सट्र्याक्सन गर्छौँ, त्यो ऊ चाहिँ निकाल्छौँ त्यसको त्यो तेल चाहिँ, त्यो जुन चाहिँ त्यो चाउचाउ चाहिँ फ्राई गरेको हुन्छ त्यसलाई चाहिँ मजाले पिसेर अनि त्यसपछि त्योबाट तेल त्यो पेट्रोलियम इथरमा हालेर हामीले तेल निकाल्छौँ र त्यो तेलको चाहिँ हामीले प्रयोगशाला परीक्षण गर्दाखेरि एसिड भेल्यु चाहिँ तोकिएको मात्राभन्दा बढी पाइयो त्यसमा।
हजुर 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 ए ओके।
अब यो एसिड भेल्यु बढी पाइएको चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि त्यसमा प्रयोग भएको तेल चाहिँ को क्वालिटी अलिकति गुणस्तर चाहिँ न्यून गुणस्तरको भयो भन्ने बुझ्यो होइन। अनि न्यून गुणस्तरको भएपछि चाहिँ त्यो अब तोकिएको मात्राभन्दा चाहिँ ऐनले तोकिएको मात्राभन्दा न्यून गुणस्तरको भएपछि त्यसमा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
हजुर ए ओके।
हजुर,
कारवाही स्वरूपमा के गरिन्छ म्याम त्यो?
अब यस्तो छ, न्यून गुणस्तरको हकमा पनि यो मुद्दा नै लाग्छ होइन। अब हामीले रिकल गर्ने एउटा प्रोसेस त अब त्यो पनि एउटा एक किसिमको कारबाही हो, तर अब रिकल मात्रै गरेर पुगेन, किनभने उसको प्रोडक्ट मार्केटमा आइसक्यो, वास्तवमा अब गुणस्तर मापदण्डभित्र त पर्नुपर्ने थियो।
हजुर हजुर हजुर
अब यो चाहिँ मुद्दाको प्रक्रियामा अगाडि बढ्छ।
हजुर
अब न्यून गुणस्तरको हकमा चाहिँ अब यो कसुर, यसको यो चाहिँ जुन कसुर भयो होइन, उसले गरेको यो कसुरलाई कसुर मानिन्छ र कसुरको सजाय चाहिँ अलिकता कम हुन्छ।
हजुर
अर्को चाहिँ एउटा दूषित खाद्य पदार्थ पनि भन्छौँ होइन हाम्रो मापदण्डले।
हजुर
दूषितको हकमा चाहिँ त्यसको यो जुन सजाय छ, सजाय चाहिँ अलिक कति कडा हुन्छ न्यून गुणस्तरको भन्दा। अब दूषित र न्यून गुणस्तरमा के फरक छ भन्दाखेरि चाहिँ दूषित चाहिँ अब खाएपछि मान्छेको चाहिँ ज्यानै जाने सम्भावना भयो भने त्यो चाहिँ दूषित भयो होइन।
जान्छ।
न्यून गुणस्तरकोमा अब एक दुईचोटि खाएर त्यो ज्यानै गइहाल्ने चाहिँ होइन, तर पनि त्यो कानुनको चाहिँ बर्खिलाप भएको भन्ने चाहिँ बुझेकोले गर्दा त्यसलाई पनि मुद्दाको प्रक्रियामा चाहिँ जान्छ। हजुर,
अनिखेरि यो अहिले चाहिँ करेन्ट चाउचाउ बन्द भयो कारखाना कि के हो म्याम?
ए होइन हजुर, यो कारखाना नै बन्द भएको होइन। अब हामीले जुन रिकल गरेको थियौँ, रिकल चाहिँ त्यही ब्याचको, जुन ब्याचको हामीले रिकलको आदेशमा उल्लेख गरेका छौँ, मलाई ठ्याक्क अहिले त्यो ब्याच नम्बर चाहिँ मलाई याद भएन, तर त्यो ब्याचको मात्र हामीले रिकल गरेका हौँ। किनभने उनीहरूको त ब्याचको त प्रोडक्सन त अब त्यो त डेली प्रोडक्सन भइरहेको हुन्छ होइन उद्योगमा। अब अरू ब्याचको पनि हामीले चेक गरिरहेका हुन्छौँ, तर अरू ब्याचमा चाहिँ त्यस्तो पाइएको होइन, त्यही ब्याचको मात्रामा पाइएको हो र कारखानै पुरै बन्द भएको अवस्था पनि होइन।
भन्दाखेरि त्यो ब्याच जुन त्यो एउटा लट जुन आयो त्यो लट चाहिँ खराब देखियो भन्ने कुरा हो।
हजुर, त्यो लटमा चाहिँ त्यो ब्याच नम्बरकोमा चाहिँ खराब।
अब यसपछि बजारमा फेरि गएका पनि चेक गरिसक्नु भएको छ कि के छ?
अब त्यसपछि चाहिँ अब बजारमा अब यस्तो हो, हाम्रोमा अब नियमित अनुगमन भइरहेको छ होइन। अब त्यसपछि पनि खाद्य निरीक्षकहरूले अब स्याम्पलहरू ल्याउने, टेस्ट गर्ने काम त अब यो हाम्रो रेगुलरै काम हो, तर अब ठ्याक्कै करेन्टै चाउचाउको ल्याउनु भएको छ कि छैन त्यो चाहिँ मैले पनि प्रयोगशालामा बुझ्नै पर्छ होइन।
ओके।
तर अब हाम्रो यो भनेको चाहिँ नियमित प्रक्रिया हो।
त्यो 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 अनुगमन गर्दाखेरि त्यो देखियो।
हजुर, त्यो पनि नियमित अनुगमनको क्रममा नै भेटिएको हो।
आफैले गर्नुभयो कि कसैले स्याम्पल पठाइदियो हो?
विभागको प्रवक्ताबाट हामीले यो बुझ्न सक्यौँ कि करेन्ट चाउचाउको प्याकेटमा लेखिएको तत्त्वहरू पूर्ण रूपमा खाद्य तत्त्व हुन्, तर गुनासोको आधारमा गरिने नमुना परीक्षणको समय उठाइएको एउटा प्याकेटमा भनेको भन्दा फरक तत्त्व देखियो, जसले गर्दा सो लटको उत्पादन फिर्ता मगाउने र त्यस्तो तत्त्व देखिएकोले कम्पनीलाई थप कारवाही समेत गर्ने कानुन अनुसार कुरा बढेको देखियो। तर यहाँ मूल कुरा के आउँछ भने संसारको विभिन्न देशमा उसको गुणस्तर मापदण्डमा बसेर निर्यात भएको सो सामग्री नेपालमा फेरि कसरी फेल भयो?
होइन, यस्तो कसैले स्याम्पल पठाएर हामीले खासै गर्दैनौँ होइन।
हजुर
कसैले अब यस्तो आयो है भनेर हाम्रोमा उजुरी दिनुहुन्छ, अथवा कुनै अब सरकारी निकायहरू छ भने अथवा कुनै प्राइभेटै निकायले पनि यस्तो छ है भनेर हामीलाई भनेको छ भने हाम्रो खाद्य निरीक्षक नै गएर उठाएको हुन्छ स्याम्पल चाहिँ प्रायः जसो होइन।
ए ओके।
कसैले ल्याउँदाखेरि फेरि कहिलेकाहीँ त्यो प्याकेटहरू च्यातिएको टुटे फुटेको भयो भने अथवा खुला ल्यायो भने त्यस्तोलाई हामीले प्रयोगशाला परीक्षण गर्न चाहिँ मान्यता दिँदैनौँ। त्यही भएर सकभर स्याम्पल चाहिँ हाम्रो खाद्य निरीक्षक साथीहरू नै गएर उठाउनुहुन्छ।
यो स्याम्पलिङ चाहिँ कहाँ काठमाडौँबाट कि बाहिरबाट म्याम?
यो करेन्टको चाहिँ भैरवाबाट हो जस्तो लाग्छ। हजुर,
ओके, त्यही त उहाँहरूको पनि के थियो भन्दाखेरि हामीले विश्वस्तरमा पठाइरहेको छौँ, कतैबाट कम्प्लेन आएन, नेपालमा कसरी भयो, कसैले यसमा चाहिँ चलाइदिएर बुझाएको हो कि भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यस्तो के हो?
अब त्यस्तो चाहिँ अब सबै अब हामीले अनुसन्धान गर्न अब त्यो चाहिँ सक्दैनौँ। हामीले त अब जे भेट्यो त्यही गऱ्यौँ होइन। अब विश्वमा पनि उहाँहरूले हो एक्सपोर्ट पनि गरी चाहिँ राख्नु नै भएको छ होइन। तर अब कहिलेकाहीँ अब उहाँहरूले अब गर्दा गर्दै पनि कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ। उहाँहरूले जानी जानी त उद्योगीले पक्कै पनि आफ्नो व्यवसाय धराशायीमा पार्ने काम त पक्कै पनि गर्नुहुन्न होइन। तर अब 100% इफिसियन्ट भनेको मेसिन त हुँदैन भने होइन। अब कहिलेकाहीँ त्यो प्रक्रियाको त्रुटि भएको हुनसक्छ होइन। तर अब कसैले त्यस्तो उठाएर भन्ने कुरा चाहिँ हामीलाई त्यो कुरा जानकारी छैन अहिलेसम्म।
ओके, भन्दाखेरि अब फेरि चाहिँ न्यून गुणस्तर एकचोटि भयो, फेरि त्यस्तो भएछ भने के हुन्छ म्याम? पटक्कै जान्छ होइन?
अनि पटक्कै भन्दा पनि फेरि अर्को मुद्दा लाग्छ, उहाँहरूलाई फेरि कारवाही हुन्छ।
ए ओके।
त्यो त अब मुद्दाको प्रक्रिया त अगाडि बढ्छ नि, त्यो चाहिँ सजाय त उहाँहरूले त्यो त भोग्नै पर्छ। अब मुद्दाको किनारा लागेपछि अब मुद्दा हेर्ने अधिकारी अब यो न्यून गुणस्तरको हकमा चाहिँ सम्बन्धित जिल्लाको सिडिओ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ होइन। अब उहाँले अब कसरी त्यो सजाय तोक्नुहुन्छ, हामीले त ऐनमा भएको सजायलाई चाहिँ हदैसम्मको कारवाही होस् भनेर माग गर्ने हो होइन मुद्दा हाल्दा। तर पनि अब उद्योगीले कसरी त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ र मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ न्यायाधीश हो होइन। उहाँले अब त्यसलाई अब कसरी लिनुहुन्छ त्यो त अब उहाँको कुरो हो।
बजार।
हजुरको नगर प्रहरीले गएर 8वटा डोजरको ब्याट्री झिकेर ल्याउनु भयो, खासमा के उद्देश्य हो त्यो?
यसमा अहिले पछिल्लो समय खानी विभागहरूलाई खानीहरूलाई चाहिँ यो वनले मुद्दा लगाएको र नगरपालिकाले पनि त्यसमा मुद्दा हालेको एकदम चाहिँ विवादित हुँदाखेरि त्यहाँ सार्ने जग्गा मिचेको, वनका जग्गा मिचेको भन्नेपछि हामी दुवै पक्षलाई मुद्दा चलेको अवस्था र मुद्दा चल्दा चल्दै अहिले चाहिँ अदालतले चाहिँ स्टे अर्डर पठाएको अवस्थामा स्टे अर्डरमा के चाहिँ उल्लेख गरेको छ भने खानीलाई चाहिँ यताबाट चलाउन दिने तर चाहिँ सीमाङ्कन गरेर चलाउन दिने भन्ने कुरा आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई के भनेको छ भने जो चाहिँ अदालतबाट आएको निर्णय छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई तपाईँले यो सीमाङ्कन गर्नुहोस्, सीमाङ्कन गरेर चाहिँ त्यो चाहिँ एरिया तोकिसक्यो त्यसपछि खानी चलाउन दिने भन्ने कुरा चाहिँ यहाँबाट पनि निर्णय भएको र जिल्ला प्रशासन कार्यालयमा पनि त्यो छलफल भएर आइसकेपछि हामीले उसमा यो जिल्ला समन्वय समितिको बैठक बसेर खानीको नापजाँच गरेर मापदण्ड चाहिँ त्यहाँ उनीहरूको रेखाङ्कन गरिसकेपछि चलाउन दिने भन्ने कुरा भएको थियो र उहाँहरूले चाहिँ त्यो जुन सीमाङ्कन नगरिकन चलाएको कारणले हामीले अहिले सबै ठाउँमा रोकिरहेका छौँ। अब छिटफुट घटना उनीहरूले चलाउनु खोज्छ, त्यसपछि हामीले नगर प्रहरी नेपाल प्रहरी गएर चाहिँ त्यहाँ रोक्ने कामहरू भइरहेको छ।
यो कन्डिसनमा ब्याट्री लिएर आउनुभयो, अब हुन्छ के?
अब हामीले अब त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मेसिन छोडेर हुने भाग्ने मान्छे चाहिँ त्यहाँ कोही पनि नहुने, त्यस कारणले अब मेसिन पनि यहाँबाट तानेर ल्याउन नसक्ने अवस्था छ, किनभने त्यो जेसिबी त अलिकति गाह्रो छ। त्यसमा हामीले चाहिँ त्यसको चाहिँ पार्ट पूर्जा निकालेर त्यो नचलोस् भन्ने हिसाबले गर्दै अहिले हामी चाहिँ रोक्ने कोसिस गरिरहेका छौँ।
जुक्ति लाएर गर्ने प्रयास गर्नुभएको छ, तर अब यो कन्डिसनमा अब के जरिवाना गर्नुहुन्छ, के गर्नुहुन्छ, के छ यसमा?
अहिले हामीले चाहिँ एउटा मेसिन समात्यो भने 35,000 जरिवाना हामीले लगाएको छौँ।
अच्छा,
त्यस कारण अहिले यो धेरैवटा हामीले ब्याट्री निकालेर ल्याइसकेको छ, तर उहाँहरूले कहिले चाहिँ राजस्व तिरेर जरिवाना तिरेर लानुहुन्छ, जरिवाना तिर्यो भने हामी दिने गरेका छौँ।
हजुरको एरियामा जुन कर सङ्कलन केन्द्र छ, त्यो कर सङ्कलन केन्द्रले दिनमा कमसेकम 100वटा टिप्परलाई चाहिँ रसिद काट्छ, कमसेकम मैले हेर्दाखेरि देखेँ। अनि खानी चाहिँ कतिवटा छ हजुरको एरियामा चलेको?
अहिले खानी यो खानी विभागको स्वीकृति अनुसार आइए इआइए सबै प्रक्रियामा भएको चाहिँ जम्मा दुईवटा खानी हो। एउटा वीरेन्द्र महर्जनको खानी स्टेटहरू आएर अहिले चल्ने अवस्था छ, त्यो पनि सीमाङ्कन नभएको कारणले रोकिरहेको छ। अर्को तपाईँको चाहिँ मच्छिन्द्र मल्टिपर्पजको अर्को यो देवीचौकमा छ खानी, यो दुईवटाको मात्रै अहिले लाइसेन्स बहाल रहेको र अरू कसैको कुनै खानीको पनि लाइसेन्स नभएको अवस्था छ,
उत्पादन अनुमति कतिवटालाई छ भन्न खोजेँ मैले?
दुईवटालाई मात्रै। हामी त्यो बाहेक दिइसक्दैनौँ।
अहिले वीरेन्द्र महर्जनको हजुरले चल्न दिनुहुन्छ?
होइन, वीरेन्द्र महर्जनको चल्न दिनको लागि उसले चाहिँ सीमाङ्कन गर्नु पऱ्यो, सीमाङ्कन भयो भने छैन, सीमाङ्कन गरेर चलाउने चाहिँ आदेशमै छ, त्यो अनुसारले रोकिरहेको।
चलेको छैन, यसको अर्थ त यो हो कि चलेको छैन। अनि यो ढुङ्गा आउँछ कहाँबाट जब उसले उत्पादन गरेको छ?
अनि यसमा ढुङ्गा चाहिँ युनाइटेडबाट आएको छ म्याक्सिमम्। तपाईँले अहिले जुन त्यहाँ गाडीमा तपाईँले देख्नुभएको छ त्यो युनाइटेड सिमेन्टको हो, त्यो हाम्रो भन्दा पनि यो उद्योग विभागबाट नै स्वीकृति प्राप्त भएको र राष्ट्रिय यो चुनढुङ्गा खानी भएको हुनाले त्यसमा हामीले यो कर पनि सङ्कलन गर्न मिल्दैन, किन उसको पनि उसले पनि कर सङ्कलन गर्दै गर्दाखेरि चुनढुङ्गामा चाहिँ कर नलगाउने राष्ट्रिय यो चाहिँ नेपाल सरकारको नीति भएको हुनाले उसले पनि स्टेट अर्डर मार्फत चाहिँ आएको हुनाले त्यहाँ चाहिँ हामीले ढुङ्गा निकालेका छैनौँ, त्यो ढुङ्गाको चाहिँ कर उठाएका छैनौँ र सयौँ गाडी चाहिँ अहिले युनाइटेडबाट आइरहेको अवस्था छ।
हजुर, अनि कर चाहिँ कोसँग लिइराख्नु भएको छ त? दिनको त सयौँ त हजुरले पनि काट्नुहुन्छ।
होइन, कर चाहिँ अब हामीले अहिले अनुमति दिएको भने दुईवटा खानीको, दुईवटा खानीमा पनि स्टक प्रमाणित भएको खानीको अस्ति आएको थियो, त्यसमा चाहिँ क्रसरहरूको हामीले नवीकरण गरिरहेको छौँ।
तिनीहरू
क्रसरहरूले स्टक प्रमाणित भएको सामानको चाहिँ त्यो सामान आएको छ, त्यसमा मात्रै हामीले लिइरहेका छौँ। तर दैनिक रूपमा हामीले पहिला तपाईँको चाहिँ यहाँ चाहिँ 700-800वटा गाडी चल्थ्यो होइन, अहिले मलाई लाग्छ 50-60वटा 40-50 त्यस्तो छ।
अघि दिउँसो त मैले हेरेको थिएँ, त्यो 60, 70, 90वटा जति थियो।
90वटामा तपाईँको चाहिँ 60-70वटा त यो युनाइटेडको गाडी एक चाहिँ तपाईँको ठुलो पाउँदैन
फेरि उसको त करै काट्न पाउनु न हजुरले पनि, कर काटिरहेको थियो, त्यो हिसाबले 1000 रुपियाँ लिँदो रहेछ सानोको, ठुलोको बढी लिँदो रहेछ।
होइन। त्यो चाहिँ तपाईँको चाहिँ क्रसरबाट आएकोलाई हामी काटिरहेका छौँ। तपाईँको अधिकांश युनाइटेडको चाहिँ त्यहाँ गाडी छ, त्यसको चाहिँ हामीले काटेको छौँ।
हजुरको क्षेत्रमा जब कि चल्तीको खानी नै छैन भने क्रसिङ कसरी हुन्छ भन्न खोजेँ।
क्रसर यस्तो छ, उनीहरूको चाहिँ पहिलाको माल स्टक छ, त्यो
यो धेरै वर्ष भइसक्यो त रहिरहन्छ।
छैन अहिले हालसालै हो, त्यो धेरै वर्ष हो। यो तपाईँको पछिल्लो समय रोकेको भनेको 2-3 महिना भयो होला,
कुन चाहिँको खानी रोक्नुभयो पछिल्लो टाइम?
पछिल्लो समय सबैको दुईजनाकै रोक्यो होइन।
सबै खानी भर्खरै रोक्यो हो?
दुईजना रोक्दाखेरि उनीहरूको चाहिँ अब त्यहाँ चाहिँ पहिला निकालेको ढुङ्गाको चाहिँ स्टक रहेछ त्यहाँ, त्यो अनुसार चाहिँ क्रसर पनि मलाई चाहिँ 2-3वटा क्रसर चलिरहेछ, त्यो पनि दैनिक रूपमा चलिरहेको अवस्था छैन।
अनि यो क्रसरहरू हजुरको मैले यसो लेलेसम्म पुगेर आएको थिएँ, त्यहाँ देखेँ एउटा इँटा खानी छ, इँटा भट्टा छ, एउटा चाहिँ चुनढुङ्गाको छ, दुईवटा भयो।
युनाइटेडको चुनढुङ्गा
चुन म त होइन, एउटा चुनढुङ्गा कारखाना त्यो ऊ बनाउँदो रहेछ, के अरे कुखुराको दाना।
त्यो कुखुराको डाँडा।
यी चिजहरू मापदण्ड अनुसार छन् त।
अब यस्तो छ, युनाइटेडबाट उहाँहरूले लिने हो त्यो सामान होइन, हामीले कुनै चाहिँ निजी जग्गाबाट अथवा कुनै उनले स्वीकृत प्राप्तबाट लिएको होइन, के बिना चाहिँ स्वीकृति लिएको होइन, त्यो उनीहरूले लिने चाहिँ युनाइटेड सिमेन्टको चाहिँ चुनढुङ्गाबाट लिने हो, त्यो उनीहरूको अलगै व्यवसाय भयो। त्यसमा हामीले ट्याक्सको कुरा अलगै भयो, तर उनीहरूको छुट्टै खाने भएको अवस्था चाहिँ छैन।
युनाइटेडले त हामी ढुङ्गा कसैलाई बेच्दै बेच्दैनौँ भन्छ, फेरि कसरी त सरको यो भनाइ त पुगेन नि।
होइन, यसमा चाहिँ उनीहरूले ढुङ्गा बेच्ने होइन कि उनीहरूले चुन ढुङ्गाको लागि, सरी त्यो उसको यो के दानाको प्रयोगको लागि चाहिँ उनीहरूले त्यो ढुङ्गा चाहिँ ल्याउँछ।
हामी कसैलाई दिँदैनौँ भन्छ युनाइटेडले।
अनि उद्योग विभागले नै अब स्वीकृति बनाइलिएको भन्ने कुरा छ।
ओके ठिक छ, ढुङ्गा एउटा पार्ट हो। क्रसर जुन एरियामा छ त्यो चाहिँ हजुरको मापदण्डले दिन्छ।
क्रसर अब राष्ट्रिय मापदण्डमै छैन अहिले, हामी कहाँ मात्रै होइन, देशभरि छैन त्यो। तर अहिले क्रसर पनि अब त्यो यिनीहरूको चाहिँ स्टक माल सकेपछि क्रसर पनि बन्द हुन्छ,
यो स्टक कहिले सकिन्छ फेरि? बन्द कसको कति स्टक छ भन्ने गिन्ती राख्नु भएको छ?
करिब करिब सकिसकेको अवस्था छ। होइन, अस्ति तपाईँको बाहुबलीको जुन चाहिँ यो खानीदेखि लिएर सबैले चाहिँ स्टक प्रमाणित गरेर दिएको थियो, उनीहरूको सक्यो, अहिले त्यो बन्दैछ होइन। अहिले मलाई लाग्छ क्वालिटीको केही बाँकी छ त्यहाँ, र अर्को चाहिँ सानोतिनाको चाहिँ अलिअलि बाँकी छ, खासै छैन, देखिँदैन। मैले चाहिँ दैनिक रूपमा चाहिँ त्यहाँ नगर प्रहरीलाई ड्युटीमै राखेको छु त्यहाँ।
यसको स्टक यति छ भन्ने कुरा हजुरलाई चाहिँ थाहा छैन हजुरको मेकानिजमलाई।
अहिले यस्तो भयो, स्टक प्रमाणित गर्नुलाई हिजो चाहिँ अदालतले दिएको जस्तै बाहुबलीको चाहिँ हामी प्रमाणित गरेर दियौँ, र बाँकी कुरा चाहिँ ठुलो खालको एमाउन्ट छैन, त्यस कारण अहिले खासै त्यो चलेको पनि छैन, सिधै सकिन्छ त्यो।
यो कुखुरा दाना जुन भन्नुभयो यो चाहिँ मापदण्ड अनुकूल छैन, फेरि पनि चलिरहेछ।
हजुर, मापदण्ड भन्दा पनि उनीहरूले चाहिँ युनाइटेडसँग चाहिँ अब केही एमओयु गरेको होला
युनाइटेड त सेकेन्ड पार्ट भयो, त्यो त र मेटेरियलको लागि भयो।
र मेटेरियल
क्रसिङ गर्दाखेरि मान्छेलाई जुन वातावरणीय प्रभाव छ त्यो त हजुरहरूले हेर्नुपर्ने हो। त्यो छिमेकीको गुनासो छ हजुरले हेर्नु भएन भनेर
होइन, त्यो मापदण्ड पुरा भएको छैन, त्यसलाई चाहिँ हामी आवश्यक कार्य गर्छौँ।
मैले जानकारी गराएँ अनि सरले गर्नुहुन्छ।
ठिक छ एकदम।
नियम मान्ने हो भने यस क्षेत्रमा क्रसर चलाउन पाइन्न र नियमले चलाएको देखेको पनि छैन। त्यही भएर नगरपालिकाले कारवाही समेत गर्ने गरेको छ, तर राजस्व पनि उठाउने गरेको छ। यो अवस्था आफैमा विरोधाभासी देखिन्छ।
अर्को कुरा, एउटा कुरा हजुरको नगरपालिका सबभन्दा बढी राजस्वको स्रोत भनेकै यही खानी र क्रसर हो। यही बन्द गरेपछि नगरपालिकाको के बन्द गर्ने अथवा यसलाई चाहिँ व्यवस्थित गरेर चलाउने?
होइन, मेरो भनाइ चाहिँ अब अहिलेको गभर्मेन्टलाई पनि हामीले त्यही भनिरहेको छौँ, कमसेकम यसलाई चाहिँ व्यवस्थित गरिदियो। एउटा चाहिँ योभन्दा कमसेकम 15-20 वर्ष अगाडि ललितपुर जिल्लामा एउटा चाहिँ खानीको चाहिँ एरिया नै तोक्ने, खानी एरिया भन्ने चाहिँ जुन तोक्ने भनेर चाहिँ त्यो बेला पनि केही छलफल भएको त्यो बेलाको राजनीतिक दलहरूसँग। त्यसमा अहिले पनि मेरो भनाइ छ भने यो प्राकृतिक स्रोतलाई चाहिँ उपयोग पनि गर्नुपर्छ। उपत्यकामा नजिक रहेको यो प्राकृतिक स्रोत हो, यसलाई चाहिँ व्यवस्थित गरेर एउटा चाहिँ कानुनी दायरामा ल्याएर यसलाई चाहिँ सहजीकरण गरेर हामीले त्यसले निकाल्न सक्यौँ भने निर्माण सामग्रीको पनि अभाव हुँदैन र यसले चाहिँ एउटा चाहिँ राजस्वमा पनि उल्लेखनीय वृद्धि हुन्छ, जनताले पनि सस्तो पाउँछ।
जनताले सस्तो पनि पाउँछ,
अहिले तपाईँको यही सामान तपाईँको यहाँबाट 30,000मा पाउने, रोसीबाट आउने 70,000 पर्छ हुन्छ। अब मलाई चाहिँ हामीले ट्र्यापमा के छ भने जनताले चाहिँ 30,000मा पाउने 70,000मा किनिरहेका छन्, होइन, आफूसँग स्टक भएको छ।
आफैसँग स्टक बसिरहेको
त्यस कारण यसलाई चाहिँ मैले यहाँका मान्य सांसदलाई पनि मैले जानकारी गराएको छु। अहिलेका नयाँ मान्य सांसदलाई पनि उहाँलाई पनि एउटा व्यवस्थित रूपमा चाहिँ यसलाई गर्नु पऱ्यो भन्ने एउटा आवाज उठाएको छु। त्यसमा चाहिँ उहाँहरू पोजिटिभ हुन्छ, सायद यसमा चाहिँ केही नीतिहरू ल्याउँछ।
भन्दाखेरि मापदण्ड सच्चिएर आउनु पर्यो। त्यसो भए
मापदण्ड सचेर एउटा व्यवस्थित रूपले चाहिँ व्यवसायले पनि काम गर्ने वातावरण हुने र त्यहाँको पब्लिकहरूलाई चाहिँ वातावरण प्रदूषण नहुने गरी, कसैलाई डिस्टर्ब नहुने गरी एउटा व्यवस्थित गर्न सक्यो भने एउटा चाहिँ उपयोग पनि हुन्छ, यसले राजस्व पनि वृद्धि हुन्छ।
वर्तमानको मापदण्डले त हजुरको एरियामा एउटा पनि क्रसर चल्न दिने अवस्था म देख्दिनँ,
अहिलेको मापदण्डले त देशभरि छैन नि, हामी कहाँ मात्रै नि देशभरि छ।
होइन? हजुरको भनौँ न, बाहिरतिर त बाहिरतिर भइगयो, होइन?
यहाँ पनि खासै अब पहिला तपाईँको चाहिँ झन्डै झन्डै 42वटा यहाँ चाहिँ क्रसर थियो, अहिले चाहिँ मलाई लाग्छ 5-6वटा मात्रै बाँकी छ।
ती 5-6वटा पनि मापदण्ड अनुकूल छैन।
अब यो मापदण्ड भएन भने यसले अब राज्यले रिभाइभ गर्यो भने यो चल्न सक्छ, राज्यले रिभाइभ गर्यो भने यो अटोमेटिक बन्द हुन्छ।
बालुवा ढुङ्गा माटो यो मान्छेको आवश्यकता हो, कुनै अवैध तत्त्व होइन। तर वर्तमानको कानुनले यसको स्थानलाई अवैध मानेको छ, जसले गर्दा कानुनले अवैध मान्दा मान्दै पनि यो आवश्यकताको विषय भएकोले जितेको छ। अर्थात् कानुनले नस्वीकार।